दर्शकवृन्द, आज बक्स अफिसमा एक्लो एकले एक दिन पार गरिसकेको छ भने चलचित्र झरी पछिको इन्द्रेणीले 2 हप्ता पार गरिसकेको छ। त्यसैगरी चलचित्र परानले पनि बक्स अफिसमा आज 9 हप्ता पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनवटा फिल्मको आजको एडभान्स बुकिङ र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ आजबाट प्रदर्शनमा आएको फिल्म एक्लो एकको। दर्शक महानुभावहरू, प्रदीप शाहीको लेखन तथा निर्देशनमा तयार भएको नेपालको पहिलो साइन्स फिक्सन चलचित्र हो एक्लो एक, जुन फिल्मको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, विजय लामा, कविता नेपाली, बेनिसा हमाल, जेमी ब्याकोन, सुरज सिंह ठकुरी, एवन राज उप्रेती, दिया पुनु, सुनिल थापा, दिनेश टिसी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। बाबु श्रेष्ठले खिचेको फिल्मलाई रूपेश गुरुङले सम्पादन गरेका हुन्। फिल्ममा रोहित साकेको ब्याकग्राउन्ड स्कोर रहेको छ। साई प्रोडक्सन नेपालसँग ह्याम्पसायर एकाउन्टेन्टले सहकार्य गरेर निर्माण गरेको फिल्मका कार्यकारी निर्माता विनोद सुवेदी खत्री क्षितिज हुन्। दर्शक महानुभावहरू, यो फिल्ममा लगभग त 1.5 दर्जन बढी व्यक्तिहरूको लगानी रहेको छ। यो फिल्म आज नयाँ वर्ष, अझ भनौँ अङ्ग्रेजी नयाँ वर्ष सन् 2025 को उपलक्ष्यमा प्रदर्शनमा आएको छ। बिहिबार नै फिल्मले देशभरको मल्टिप्लेक्समा आज पहिलो दिनै 114वटा सो होल्ड गरेको थियो। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा एडभान्स बुकिङ भने त्यति राम्रो त गरेको थिएन जति प्रदीप खड्काको क्रेज तथा हाइप थियो। तर दर्शक महानुभावहरू, फिल्मले बिहानसम्म लगभग त 4,34,000 हाराहारीको एडभान्स बुकिङ 7 बजेसम्म गरेको थियो। नेपालमा नयाँ जनर ट्राई गरिएका कारणले गर्दाखेरि यो फिल्म पनि वर्ड अफ माउथमा डिपेन्ड भएको थियो। दर्शक महानुभावहरू, यो फिल्ममा अभिनेता प्रदीप खड्काको मुख्य भूमिका रहेको भनिए तापनि प्रदीप खड्काको इन्ट्री भने लास्टमा हुने भएका कारणले दर्शकहरू निराश भएका छन्। दर्शक महानुभावहरू, यस फिल्मले आज पहिलो दिन बक्स अफिसमा औसतको सुरुवात गरेको छ। फिल्मले बक्स अफिसमा आज पहिलो दिन जम्मा 8 देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा, पटकथा, संवाद साथै निर्देशन, त्यसैगरी गणेश कार्की र विशाल घिमिरेको पनि संयुक्त पटकथा तथा संवाद लेखन रहेको यो फिल्म पहिलो दिन देशभरको मल्टिप्लेक्समा 64 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 14औं दिन 19वटा सो होल्ड गरेर बसेको छ। हिजो फिल्मले बक्स अफिसमा 13 दिनसम्म नर्मली पनि 70 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। गणेश उप्रेती, रमेश उप्रेती, प्रकाश घिमिरे, दिपाश्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मबाट विमोचन दवाडी र जेसिका पोखरेलले डेब्यू गरेका हुन्। यो फिल्मले बक्स अफिसमा बिहानै आज प्राप्त गरेको सोमा लगभग त 70,000 हाराहारीको एडभान्स बुकिङ गरेको थियो। फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 1.25 देखि 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा यम थापाको पटकथा तथा संवाद रहेको यो फिल्म पहिलो दिन देशभरको मल्टिप्लेक्समा कार्तिकको 14 गते 64 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 63औं दिन पनि 3वटा सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो बक्स अफिसमा 62 दिनसम्म नर्मली पनि 17 करोड 69 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। आज प्राप्त गरेको सोमा बिहानै 20,000 भन्दा बढीको advance booking ticket sold out गरेको थियो भने आज यो फिल्मले बक्स अफिसमा नर्मली पनि 40,000 भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी तिनवटा फिल्म हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।